तुम यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं वधनत स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरां। पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् सनागाननः। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मार्गशीर्ष 24 गते मंगलबार, तदनुसार सन् 2019 डिसेम्बर 10 तारिक मार्गशीर्ष शुक्ल पक्ष त्रयोदशी तिथि, कृतिका नक्षत्र, शिवयोग, गरकर्ण, आनन्दादि योगमा गदयोग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला।
अब सर्वरूपिणी हजुरलाई के भनेर स्तुति गर्नु? किनकि स्तुति हुनका लागि विशेष रूपले बताउनुपर्छ, अरूभन्दा छुट्याएर अलग। कसैको वर्णन गर्ने भनेकै, लक्षण गर्ने भनेकै, बताउने भनेकै अरूभन्दा छुट्याएर अलग्ग बताउने। कुनै मान्छेलाई बढाइ चढाइ गर्नु पर्यो भने उहाँ त अरू जस्तो कहाँ हो र, असाध्यै समाजसेवी, असाध्यै दानवीर हुनुहुन्छ, यस्तो हुनुहुन्छ, अरू त खत्तम छन् भन्न खोज्नु पर्यो, अनि ऊ बढ्छ बल्ल। अब यस्तो वर्णन गरेर मान्छेलाई त खुसी पार्न सजिलो छ, भगवतीलाई सम्भव छैन। किन भन्दा भगवती कुन चाहिँ होइन र त्यसलाई होच्याएर भगवतीको उठाएर वर्णन गर्ने, कुन तत्त्व यस्तो खोज्ने जसलाई होच्याउने अनि भगवतीलाई उठाउने? किन भन्दा भगवतीभन्दा बाहेक त कुनै चिजै छैन, उहाँभन्दा भिन्न कोही पनि नभएपछि भगवती को हो? कसरी प्रश्न सोध्यो, यो होइन त्यो हो भन्नलाई सक्ने अवस्था छैन, किनकि जो सबै हो उसलाई कसरी बताउन सकिन्छ? सर्वव्यापीको विषयमा वर्णन गर्न गाह्रो हुन्छ, सर्वात्मकको विषयमा त झनै गाह्रो हुन्छ। जस्तै कसैले आकाशलाई चिनिन भनेछ अरे, ल मानौँ आकाशलाई चिन्दैन कसैले, बिर्स्यो आकाशलाई, सम्झेन, बुझ्दै बुझेको छैन, के भनेर देखाउने? पैसा देखाएर आकाश यो यो भन्नु भएन, किताब देखाउनु भएन। सानो चिज भएको भए अगाडि देखाएर यसरी हल्लाएर देखाइदिनु हुन्थ्यो, यी यही हो, 5 रुपियाँको नोट चिनेको छैन, यी यही हो देखाइदियो। किताब चिनेको छैन, यही हो के भन्ने भनिदियो। त्यो मान्छे थाहा छैन, ऊ त्यही त हो नि, आकाशलाई ऊ यही हो त भनेर कहाँ देखाउने? जे देखायो नि अर्को वस्तु देखिन्छ। आकाशलाई देखाउँछ भने पङ्खा देखाइयो, तल देखाउँदा आकाशलाई देखाउँछ भने आसनी देखाइयो। खाली ठाउँ हो, खाली ठाउँलाई चिनेन, अब जता हात तेर्स्याएर बतायो कुनै एउटा विशेष वस्तुतिर हात तेर्सिएको हुन्छ, आकाशलाई चिन्नै सम्भव हुँदैन। के भन्ने के भन्ने? धन्न मान्छेले पहिले आकाश चिनेका छन् र समस्या छैन। यहाँ आयो भने त्यसलाई आकाश चिनाउन मरिहत्ते पर्छ, हम्मे हद्दो हैरान पर्छ। के भन्ने? जसमा शब्द बस्छ त्यो आकाश हो भन्नु भने मुखमा भनिदिन्छ, त्यसले मुखमा शब्द बस्छ गुरु भनिदिन्छ, क्यासेटमा बस्छ अझ त शब्द, मोबाइलमा के भन्ने? गाह्रो छ। किन व्यापक भएपछि त्यो वस्तुलाई चिनाउन गाह्रो पर्छ, परिच्छिन्न बनाएर अनि अलग्याएर छुट्याएर बताउने हो। बताउने भनेकै छुट्याउन खोज्दाखेरि ऊ छुट्टिँदै छुट्टिँदैन, सर्वव्यापी कसरी छुट्याउने? मैले छुट्याएर छुट्टिन्छ आकाश? अब बरु आकाश त सर्वव्यापी भए पनि सर्वात्मक होइन, कुनै उपायले पृथ्वी आदिभन्दा भिन्न केही न केही उपाय गरौँला। भगवती ब्रह्म ऊ त सर्वव्यापी पनि हो, सँगसँगै सर्वात्मक पनि हो, सर्वस्वरूप हो। त्यो सर्वस्वरूपलाई त यो होइन र त्यो हो भन्नै मिल्दैन। त्यही भएर संसारमा जे जति वस्तु छ त्यो सबै हजुरकै स्वरूप भएपछि अब हजुरलाई मैले कसरी स्तुति गर्न सक्छु? जो सर्वस्वरूपी हो उसलाई स्तुति गर्न सम्भव छैन। हजुरले ठुला बडाको त हालत खराब गरिदिनु भएको छ। जगतलाई रचना गर्नेवाला म ब्रह्मा हुँ भन्छ कोही, कोही म जगतलाई पालन गर्नेवाला विष्णु हुँ भन्छ कोही, कोही म जगतलाई निल्ने संहार गर्नेवाला रुद्र हुँ भन्छ कोही, त्यस्तालाई पनि सुताइदिनुहुन्छ मोहको निद्रामा। ब्रह्मा विष्णु महेशकै बेहाल छ भने म जस्तो के, आफूलाई अलिकति अलग्याएर भन्नुभयो, ब्रह्माभन्दा अलग्गै जस्तो मानेर। ठुला बडाको त हालत खराब देखिन्छ हजुर। हजुरले ब्रह्मालाई पनि शरीर धारण गरेर परिच्छिन्न बनाइदिनु भएको छ, विष्णुलाई शिवलाई शरीरधारी बनाइदिनु भएको छ। हजुरको मायाको यस्तो प्रभाव छ। त्यस्तो हजुरलाई स्तुति गर्न कसले सक्ला र? अब हजुर आफ्नो प्रभावद्वारा आफै सन्तुष्ट हुनुहोस्, आफ्ना शक्तिहरूद्वारा आफै प्रसन्न हुनुहोस्, आफ्नै प्रसन्नताद्वारा खुसी हुनुहोस्। मेरो खुसामतले खुसी हुने होइन, मेरो स्तुतिले खुसी हुने होइन, मैले त स्तुति गर्नै सक्दिनँ। हजुर अब आफ्नै प्रसन्नता स्वभावद्वारा प्रसीदताम नः, भागवतमा पनि आउँछ, स महाविभूति प्रसीदताम नः स महाविभूति, आफ्नै अनन्त महिमाद्वारा नै प्रसन्न हुनुहोस्। अर्को कुनै दोस्रो प्रसन्न बनाउने साधन सम्भव छैन। वस्तुतः साधनद्वारा प्रसन्न बनाइयो भने त्यो जन्य हुन जान्छ, अनित्य हुन्छ। त्यो अनित्य प्रसन्नताले गर्नेवाला पनि केही छैन। हामीलाई त नित्य प्रसाद चाहिएको छ, नित्य शान्ति, शाश्वत शान्ति, शाश्वत प्रसन्नता चाहिएको छ प्राणीलाई। अनि हाम्रो स्तुतिले, हाम्रो उपासनाले भगवान प्रसन्न भएर भएको प्रसन्नता त एकछिनको प्रसन्नता हो, त्यो त उत्पन्न भयो, त्यो उत्पन्न भएपछि नष्ट पनि हुन्छ। भनेपछि त्यो प्रसन्नता हराउँछ एकछिनमा। त्यस्तो प्रसन्नताको के काम? परमात्मामा त शाश्वत प्रसन्न हुनुपर्छ। परमात्मा शाश्वत प्रसन्नमभयम निजबोध रूपम, शाश्वत प्रसन्न, त्यस्तो आफ्नो जो नित्य प्रसन्नता हो त्यसद्वारा नै हजुर प्रसन्न हुनुहोस्। र अब यी दुईटा जो मधु र कैटभ दुईटा अत्यन्तै दुर्धर्ष जित्न नसकिने असुरहरू छन्, यिनलाई मोहित गराइदिनुहोस्। यिनीहरूलाई मोहित नगराइकन जित्न सम्भव छैन। विष्णुलाई जगाइदिनुहोस्। बोधस्य क्रियतामस्य हन्तुमेतौ महासुरौ प्रबोधं च जगत्स्वामी नियतामच्युतो लघु बोधस्य क्रियतामस्य हन्तुमेतौ महासुरौ। हजुरले तिनवटा काम गर्नुहोस्। तिनवटा काम यहाँ भनेको छ, ब्रह्माजीले भन्नुभएको छ। मोहय असुरौ मोहय, सबभन्दा पहिला त मधु र कैटभलाई मोहित गराउनुहोस्, ताकि यिनीहरूले आफ्नो आक्रमण अलिक कम गरून् एकछिनका लागि। किन राग र द्वेषको बारम्बार आक्रमण एकदम बलियोसँग भइरह्यो भने साधक जाग्नै सम्भव छैन। राग र द्वेषले पेलेको पेलेपछि के को साधक हुने? कमसेकम भगवतीले साधक भाव जाग्नुभन्दा पहिला पनि कृपा गरिसक्नुपर्छ। अलिकति राग र द्वेषलाई आफ्नै बलले थिचथाच पारेर एकछिनका लागि अलिक कम बनाइदिनु भयो भने त्यही अवकाशमा त्यही बिचमा साधक जाग्न सक्ने सम्भावना छ। त्यही भएर पहिला मोहयैतौ दुराधर्षौ असुरौ मधुकैटभौ, यी दुराधर्ष मधु र कैटभ दुईटा असुरहरूलाई हजुरले मोहित गराइदिनुहोस् ताकि एकछिन यिनीहरू चुप लागुन्, त्यही बिचमा साधक भाव भित्रबाट जागोस्। त्यसपछि भन्नुभयो प्रबोधम च जगत स्वामी नियतामच्युतो लघु, जगत स्वामी जो अच्युत हुनुहुन्छ उहाँलाई प्रबोधम, उहाँलाई जगाइदिनुहोस्, अर्थात् साधक भावलाई जगाइदिनुहोस्। त्यति जगाएर मात्रै पुगेन, फेरि अर्को काम पनि गर्नु पर्यो। बोधस्य क्रियतामस्य हन्तुमेतौ महासुरौ, ती असुरहरूलाई नष्ट गर्ने, राग र द्वेष मधु र कैटभलाई नष्ट गर्ने जो एउटा विशेष तेज हो, त्यो तेज पनि त्यसमा भरिदिनुहोस्, हालिदिनुहोस्, साधक भाव जगाइदिनुहोस् र जगाएर त्यो साधकभित्र यस्तो बोध पनि हालिदिनुहोस्, यस्तो जगाइदिनुहोस् त्यसलाई कि त्यसले मधु र कैटभलाई मारिदियोस्, खतम गरिदियोस्। हे भगवती, तिनवटा काम गर्नु पर्यो भनेर ब्रह्माजीले वर्णन गर्नुभयो, प्रार्थना गर्नुभयो।
भनौँ। जब ब्रह्माजीले प्रार्थना गर्नुभयो, मनभित्रैबाट आएको प्रार्थना थियो, भगवती खुसी भइहाल्नुभयो। तामसी भगवती, निद्रा रूपिणी भगवती, मोहात्मिका भगवती अनि सम्पूर्ण विष्णुको शरीरबाट निस्किनुभयो उहाँबाट। नेत्रास्य नासिका बाहु हृदयभ्यस्तथो रसः, अङ्ग प्रत्यङ्गमा जो एउटा प्रमाद, एउटा आलस्य जस्तोको भाव, साधनामा प्रवृत्त नहुने एउटा आलस्य हुन्छ नि, ए चलिरहेकै छ नि भन्ने भाव, ठिकै छ नि, भइरहेकै छ भन्ने खालको एउटा स्वभाव अङ्ग प्रत्यङ्गमा व्याप्त छ प्राणीको। त्यो अङ्ग प्रत्यङ्गबाट निद्राले छोड्नु पर्यो। साधक जाग्ने भनेको आँखा मात्रै जाग्ने हो त, शिरदेखि पाउसम्म जम्मै जाग्ने हो नि, जुरुक्कै उठ्नु पर्यो नि, जरप्पै उठ्नु पर्यो। लागेको कोही मान्छे हो भने, यदि साधनामा लागेकै हो भने त्यसको एउटा अङ्ग मात्रै लागेको हुँदैन, हात पनि लागेको छ, खुट्टा पनि त्यतै लागेको छ, अङ्ग प्रत्यङ्ग उता लागेको छ। भक्ति पनि कुनै एउटा चिजमा मात्रै हुने चिज होइन। त्यही भएर भक्तिको वर्णन गर्ने क्रममा नलकुबर मणिग्रीवले स्तुति गरेका छन् नि, वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम। सम्पूर्ण अङ्ग प्रत्यङ्ग नै भगवत अभिमुख छन्, एउटा मात्रै होइन। मनले स्मरण गरी भयो भने अरू किन गर्न पर्यो? मन मनैले भगवान भगवान भन्छ, त्यो भन्छ भने त्यो सुता हो, सुता, त्यो जागिसकेको छैन। मनले सम्झना गरी भइहाल्यो नि, मनले मात्रै गरेर हुन्छ? यदि कसैको मनले नै यदि गरेको हो भने त्यसको हातले पनि गर्छ, पाउले पनि गर्छ, आँखाले पनि गर्छ, शिरले पनि गर्छ, शरीरको अङ्ग प्रत्यङ्गले गर्छ। वाणीले पनि उसकै गुणकथा गर्छ, गुणानुवाद। कानले पनि उसकै कुरा सुन्न तमसमाउँछ, तम्सिन्छ, भनेपछि कानले पनि भक्ति गर्छ। हातले पनि उसकै सेवा गर्न रुचाउँछ, अरूतिर लाग्दैन। मनले सम्झना गरेको छँदैछ, हात बाँधेर बसे भएको नि भन्दैन, हातले पनि उसकै सेवा गर्छ। पाउले पनि उसकैतिर प्रवृत्ति गर्छ, तीर्थ जान्छ अथवा चाहिँ भगवानको दर्शन गर्न भनेर हिँड्छ। पाउले पनि अर्को व्यापार गर्नेवाला छैन, विरोधी व्यापार, अनुकूल हुने गरी नै व्यापार गर्छ। शिरले पनि उसको अनुकूल हुने गरी व्यापार गर्छ, आँखाले पनि अनुकूल हुने गरी व्यापार गर्छ। सर्व अङ्ग प्रत्यङ्ग, सम्पूर्ण अङ्ग प्रत्यङ्गले दृग्भ्याम प्रपश्यन् प्रपिबन् निवार्भकः चुम्बन निवासेन भुजैरिवाश्लिषन्। ध्रुवको प्रसङ्गमा भागवतमै भगवान अघि प्रकट हुनुभयो ध्रुवको, ध्रुवले हेरे, हामीलाई लाग्छ आँखाले मात्रै हेरे, तर आँखाले मात्रै हेरेर त हेरै हुँदैन। त्यस्तो हेर्न त हामीले पशुपतिनाथलाई पनि हेरेकै छौँ दिनदिनै, आँखाले टल्ल गरेर एकछिन हेरेर, आँखाले मात्रै हेरेर हेरिन्छ त, त्यही भएर देखिँदैन। मुखले, नाकले, कानले, भयोभरको अङ्ग प्रत्यङ्गले हेर्न खोज्यो भने बल्ल देखिन्छ त्यो। किन भन्दा चिज सर्वात्मक हो नि, उसले अलि बढी ठुलो भाग खोज्छ, आँखाको मात्रै भाग दिएर त्यो आउनेवाला छैन, पुग्दैन त्यसलाई। त्यसलाई जगाउनलाई त्यो आँखा मात्रै पर्याप्त छैन, मन मात्रै पनि पर्याप्त छैन, सबै थोक उसलाई चाहिन्छ। जीवात्मासँग स्रोत र साधन जति छन्, उसले संसारमा जे जे चिजको प्रयोग गर्ने गरेको स्रोत र साधन छ, त्यो सम्पूर्ण स्रोत र साधन सर्वांशमा सम्पूर्ण खर्लप्पै खलीखुप्परै प्रदान गर्यो भने बल्ल त्यो सर्वात्मक चिज हो, बल्ल प्रसन्न हुन्छ त्यो, बल्ल मलाई मेरो भाग आयो भन्छ। नत्र भाग नदिकन खुसी हुन्छ त? कसैले ज्वाइँलाई बोलायो अनि स्वागत गर्ने बेलामा चाहिँ केही न केहीको आफ्नो घरमा राखेको कर्मचारीलाई भोजन पानी दिए जस्तो यसो थाल यसो खरेर बनायो, ल खाऊ ज्वाइँ भन्यो भने भातै खानु पाउँदैन, छोडेर हिँड्छ। मेरो यस्तो स्वागत हो, थाल घिसारेर मलाई यसरी फालेर हुन्छ, के के गर्नुपर्छ मलाई भन्छ उसले। एउटा जाब ज्वाइँले त त्यत्रो मान खोज्छ, पाङदुरे ज्वाइँ, त्यसो पाङदुरे ज्वाइँ, पाङदुरे ज्वाइँले त त्यत्रो मान खोज्छ भने सर्वात्मक तत्त्वले मान खोज्नु परेन।
मार्न खोजिहाल्छ नि उसले। ध्रुवको अगाडि त्यो परमात्मा प्रकट भयो, परमात्मा तत्त्व भनौँ। वैष्णवहरू भएको भए भगवान प्रकट भइबक्स्यो भन्थ्यो होला, हामीलाई त्यस्तो आउँदैन। हामीले तत्त्व लगाइदिएपछि काम सकिन्छ, तँ र म भन्न पाइन्छ। तत्त्व लगाइदियो, तँ र म गरे, परमात्मा तत्त्व प्रकट भयो। त्यो परमात्मा तत्त्वलाई उनले अगाडि हेरे, तर हेर्न आँखाले मात्रै हेरेका होइनन्, शुकदेवले देख्नुभयो, अर्काले त देखेका थिएनन्। शुकदेवले देख्नुभयो, भक्तले त भक्तको भाव देख्ने भयो नि। दृग्भ्याम प्रपश्यन, मानव आँखाले हेरे, आँखाले मात्रै हेरेका होइनन्। प्रपिबन, मानव स्वाट्टै आँखाले पिउन खोजेका छन्। अनि मुखले चुप लाएर बसेको छ कि उसो भने भन्दा होइन, मानव मुखले चुम्बन गर्न खोजिरहेका छन्। चुम्बन निवास सेन, हात बाँधेर बसेका होलान् उसो भए भन्दा होइन, भुजै रिवास छन्, मानव हातले अङ्कमाल गर्न खोजिरहेका छन्, मुखले चुम्बन गर्न खोजेका छन्, घटक्कै निल्न खोजेका छन्, मानव सर्लप्पै हेर्दा हेर्दै निली पो हाल्छन् कि भने जस्तो अङ्ग प्रत्यङ्ग नै सम्पूर्ण रूपले भगवत अभिमुख। त्यस्तो चाहिँ भक्तिको स्थिति हो। जहाँ पनि खोज्ने हो भने भक्तिको स्थितिको जहाँ वर्णन आउँछ, सबै इन्द्रियका वृत्तिहरू भगवानमा अभिमुख भएको भन्ने नै मुख्य हुन्छ। सर्वेन्द्रिय उसलाई चाहिन्छ, एउटा मात्रै दिएर पुग्नेवाला छैन। अज्ञान पनि इन्द्रियभरि ढाकेर बसेको छ। त्यही भएर नेत्रास्य नासिका बाहु हृदयभ्यस्तथो रसः निर्गम्य दर्शने तस्थौ ब्रह्मणो व्यक्त जन्मनः। प्रमाद, अल्छी भइगयो नि चलिरहेकै छ भन्ने भाव पनि मनमा मात्रै छैन, आँखामा छ, हातमा छ, खुट्टामा छ, अङ्ग प्रत्यङ्गमा छ। त्यो निद्रा त्यहाँबाट छुटेर जब प्रसन्न भएर छुट्टियो त्यहाँबाट, छुट्ने बित्तिकै उत्तस्थौ त जगन्नाथ तया मुक्तो जनार्दनः, जनार्दनः जगन्नाथ, भगवान विष्णु उठ्नुभयो, अर्थात् साधक जाग्यो। अनि मधुकैटभलाई देख्नुभयो, अत्यन्तै वीर्यवान, अत्यन्तै पराक्रमी, ब्रह्माजीलाई नै खान तम्सिरहेका रहेछन्। अनि युद्ध भयो। फेरि महामायाले त्यहाँ अव्यक्त भएर पनि उहाँले लीला गर्नु पर्यो। दुईटालाई मोहित बनाइदिनु भयो। दुईटाले मोहित भएर भने वर माग भने मबाट तिमीहरू मर, यही वर हो भनिदिनु भयो। अनि तिग्रामा राखेर उरु आवाम जहि नयत्रोर्वी सलिलेन परिप्लुता, हामी त्यस्तो ठाउँमा मात्रै मर्छौँ जहाँ पानी छैन। सलिलो भनेको रसिलो, जबसम्म रस बुद्धि भइरहन्छ त्यस्तो ठाउँमा राखेर राग र द्वेष मर्नेवाला छैन। संसारमा जहाँ रस बाँकी छ भने पानी भएको ठाउँमा राग र द्वेष मार्न खोजेर मर्छ। पानी भनेको रस, जबसम्म संसारमा रस छ, रसबुद्धि छ, रसिलो लाग्छ पदार्थ मिठो, अनि रसिलो लागुन्जेल अनि राग र द्वेष मर्न सक्छ? मोबाइल लिएर आएर सत्सङ्ग सुन्न सकिन्छ? त्यस्तै हो, ठ्याक्कै विरुद्ध हो, उल्टो हो। ठ्याक्कै जसरी मोबाइल लिएपछि सत्सङ्ग हुनेवाला छैन, विरुद्ध हुन्छ, त्यस्तै हो। रस बुद्धि जबसम्म छ तबसम्म राग र द्वेष, मधु र कैटभ कुनै हालतमा मर्नेवाला छैन। हामी जहाँ सलिल छैन त्यहाँ मात्रै मर्छौँ भन्छन् यिनले। त्यो वर मागेको होइन, यथार्थ कथन हो। हुन चाहिँ त्यहाँ वर मागे जस्तो देखिन्छ, फेरि एउटा वरलाई काट्न अर्को वर मागे जस्तो, तर त्यो अर्को वर काट्नलाई मागेको वर होइन, यथार्थ कथन हो। जहाँ सलिलेन परिप्लुत छैन, अर्थात् जहाँ रस छैन, रसबुद्धि हरायो भने बल्ल हामी मर्छौँ। भगवान आफ्नै तिग्रा उरुमा राखेर, उरु भन्छ नि तिग्रालाई, उरु भनेको व्यापक, विस्तीर्ण भन्ने उरुको अर्थ हुन्छ। अर्थात् राग र द्वेषलाई मार्नु छ भने उरु भाव गर्नुपर्छ, व्यापक भाव, विस्तारको भाव। साँघुरिएको सोचले राग र द्वेष पलाउँछ। जब विस्तारित सोच उसले गर्न थाल्छ, व्यापक दृष्टि गर्न थाल्छ, सबैतिर ब्रह्म देख्ने हो कि अथवा सबैतिर के सम्बन्धले हो, सम्बन्ध बढाउनु पर्यो। केवल शरीरको सम्बन्धमा मात्रै सीमित भएर बसुन्जेल राग र द्वेष नष्ट हुनेवाला छैन।
अर्को सम्बन्ध गाँस्न पर्यो, बढाउनु पर्यो, कि त सम्बन्धलाई पुरै मार्न पर्यो, वेदान्तद्वारा पुरै मार्न पर्यो, अथवा पुरै नमार्ने हो भने अर्को नयाँ सम्बन्धले यस्तो फैलाउनु पर्यो, यस्तो फैलाउनु पर्यो, त्यो सम्बन्ध सम्बन्धै नरहोस्, अर्कै बनोस्, भक्ति होस्, अर्कै थोक होस् त्यो। त्यही भएर माता च पार्वती देवी, पिता देव महेश्वर, बान्धवा शिव भक्ताश्च। अब यो भन्यो भने त बन्धन भएन नि त। माता पार्वती, पिता महेश्वर, शिव भक्त जति सबै मेरा बान्धव भनेपछि संसारै बान्धव भयो। अब यो आसक्ति हो त, यो त भक्ति भयो नि फेरि। कि त सम्बन्ध पुरै मार्न पर्यो, कि सम्बन्धलाई फैलाउनु पर्यो। उरु भाव गरेर तिग्रामा राखेर ब्रह्मा के अरे विष्णुले मधु र कैटभलाई मार्नुभयो। यसरी प्रथम चरित्रको प्रसङ्ग सकियो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।